किस्मत। नमिट नमिल्ने, नकिर्न मिल्ने, नकसै गरियो फेर नमिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने किस्मत। किस्मत।
ओहो, 8:30 भइसकेछ। आज कस्तो फुसुकै निद आएछ मलाई। झलमल्ल घाम आइसकेछ।
होइन, यो अहिलेसम्म उठेकी छैन कि क्या हो भने हेर, यस बेला भइसक्यो। म चिया पनि नखाइकन निस्केको अहिलेसम्म। म अहिलेसम्म उठेकी छैनस् भने ल हेर त, यस बेला कति सुत्न सक्या।
आज अलि धेरै निद आएछ। अनि तपाईँ चाहिँ कहाँ जानुभयो त? मलाई उठ्नु बित्तिकै तपाईँ चाहिन्छ भन्ने थाहा छैन क्या।
अनि म सुतिरहनु तँलाई चाहिन्छ भनेर त नउठिन्जेलसम्म सुतिरहने, काम गर्नु परेन, व्यवहार गर्नु परेन। अचम्म लाग्छ मलाई त। बारीमा काम गरेर थाकेर आएको छु, उठेर चिया पकायो होला, भात पकायो होला, नानीले खाऊ भनेको आफूलाई कस्तो सन्चो नभए जस्तो भएछ, टाउको पटक्क दुखिरहेछ, काम नगरौँ पनि भएन। अब ऊ त यतिखेरसम्म सुतिरहेर पनि हुन्छ, यसरी चल्छ व्यवहार भने।
ल कि ल बस्नु, म चिया बनाएर आउँछु।
पर्दैन पर्दैन, चिया सिया पकाउनु पर्दैन। यस बेला चिया पकाएर खाएर कुन बेला भात पकाएर खाने? अनि तँलाई पढ्न जानु पर्दैन, भातै पकाउने अब एकैचोटि।
भात त म पकाउँदिनँ है दिदी, मैले पकाएको भात मिठो नि हुन्न, भात त तपाईँले पकाउनु।
त्यही त सबै काम मैले गर्नु। अब थाकेर आइरहेछु, सन्चो छैन, जा अलिकति भात पका भने तपाईँले नै पका भन्छ। कहिलेसम्म चल्छ यसरी? सधैँ मैले पकाएर खुवाएर हुन्छ त? यत्रै ठुली भइसके, बिहे गरेर गएपछि त मैले पकाएर भात खान्छु भनेर बसेर हुन्छ?
अनि मलाई मैले पकाएको भातै मिठो लाग्दैन त। अनि त्यही भएर
अनि म मरेँ भने चाहिँ के गर्छस्? तँलाई कसले पकाएर खाने? सधैँ बाँचिरहन्छु म तँलाई भात पकाउन लागि भनेर।
जे पाए त्यही नबोल्नु है दिदी, घरिघरि यो मर्ने कुरा नगर्नु। यदि मर्नै पऱ्यो भने तपाईँभन्दा बरु मै अघि मर्छु।
चुप लाग। जे पायो त्यही बोल्छ, हेर बोलेको। त्यस्तो बोल्दाखेरि दिदीको मनमा के पर्छ भनेर सोच्नु पर्दैन तैँले? मेरो को छ तिमीहरू बाहेक? म बाँच्नुको अर्थ के हुन्छ तिमीहरू नभएदेखि? तिमीहरूकै लागि भनेर म बाँचेकी छु। शरीर कमजोर बन्दैछ, एक न एक दिन त मर्नुपर्छ। फेरि पनि दिदीको सट्टा मै मरौँ भन्ने कुरो चाहिँ नि दोहोऱ्याएर कहिले पनि नगर्नु तैँले, बुझिस्? त मरिस् भने जिउँदै म पहिला मरिसकेका हुन्छु।
अनि बिहान बिहानै यस्तो मर्ने कुरा गर्दा मेरो चित्त दुख्दैन?
चित्त सबैलाई दुख्छ।
हाम्रो पनि तपाईँ बाहेक को छ र? अबदेखि यस्तो मर्ने कुरा नगर्नु है दिदी।
कुरा गरे पनि नगरे पनि नानी, कालले कसैलाई छोड्दैन, जन्मेकै मर्नलाई हो। तर हामीलाई मायाले यसरी बाँधेको छ, कर्तव्यले यसरी बाँधेको छ कि मर्नै पनि नपरे हुन्थ्यो जस्तो लाग्छ।
तर त आफै भन्न, म थाकेँ क्या थाकेँ, व्यवहारले थाकेँ, अब उमेरले पनि थाकेँ। कहिलेकाहीँ दिक्क लाग्छ, शरीर गल्छ, त्यसैले निस्किन्छ नि यस्ता कुरा। ल भइहाल्यो, मर्ने कुरा छँदैछ, कोही सधैँ बाँच्दैन। जतिन्जेल बाँचिन्छ त्यतिन्जेल त कर्म गर्नु पर्यो नि। लै अब करणी भान्सातिर जाउँ, पकाउनेतिर लागो, अल्छी नगर धेरै। के भएको आज पनि शरीर सन्चो छैन।
होइन, कहाँ गएछ त त्यो फेरि? त्यो घर आएपछि कहिले पो घर बसेको छ र? त्यसलाई सधैँ गाउँ डुल्नमै ठिक्क छ, बरु योभन्दा त सहरमै ठिक्क छ त्यसलाई। ल बस यता आऊ।
हजुर पनि छोरा सहरबाट गाउँ आउनु पाउनु छैन, पठाउन हतार गरिहाल्नुहुन्छ।
तिमीलाई थाहा नै होला नि त्यसको बानी, त्यो यहाँ आएपछि कहिले पो घर बसेको छ र?
दिनुहोस् न त बुबा, यतिका वर्षपछि आउनु भएको छ, साथीभाइहरूलाई भेट्न जानुभएको होला। दिनुहोस् बुवा।
भाउजू सुन्नुहोस् न, आज तपाईँ र म बजार जाने।
होइन, त मात्रै गए हुँदैन, भाउजू चाहिँ किन जानु पर्यो? यो घरको काम चाहिँ यसको बाबामा आएर गरिदिन्छ।
जान दिएन त, घरको काम सधैँभरि बुहारीले मात्र गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? सानोतिनो काम त आफूले गर्दा पनि त हुन्छ नि। बुहारी जाऊ, तिमीहरू दुवैजना बजार गएर आऊ, बरु छिटो फर्क।
म जाँदिनँ बुवा, नानी तपाईँ जानुहोस्।
धेरै बुहारीलाई टाउका नटेकाउनु है, फुरफुर पारेर।
भाउजू छोडिदिनु, तपाईँ म जानु।
जाँदिनँ भनेपछि किन कर गर्नु पर्यो? त एक्लै जाँदा हुँदैन? जाँदिनँ भाउजू, जा बुहारी गएर काम गर, भित्र गर।
होइन, त्यो बुद्धि चाहिँ कहिले आउँछ खै? यो बुहारीलाई मात्र कति करकर गरिराखेको, बुहारीको पनि त आफ्नै इच्छा आकाङ्क्षाहरू हुन्छन्।
तपाईँ जहिले बुहारीको पक्षबाट नबोल्नु क्या, कसलाई के गर्नुपर्छ त्यो मलाई राम्रो रूपले थाहा छ। बुहारी कहिले छोरी हुन सक्दैन,
आमा, कसले भन्यो कि बुहारी कहिले छोरी हुन सक्दैन भनेर?
त्यो सबै तँलाई थाहा छ।
जसले आफ्नो जन्म दिने बाबुआमालाई छोडेर आउँछ अनि आफ्नो सासू ससुरालाई आफ्नो जन्म दिने बाबुआमा ठान्छ नि, ऊ किन आफ्नो छोरी जतिको हुन सक्दैन?
अब बोल त केही जवाब छ तसँग? कान्छाले जे भन्दैछ सही भन्दैछ।
हो आमा, तपाईँ पनि एउटा नारी हुनुहुन्छ, नारी भएर नारीको पीडा बुझ्ने गर्नुहोस्। मैले अघिदेखि सुनिरहेको छु तपाईँले कतिसम्म भाउजूलाई गर्नुहुन्छ भनेर। जति सक्नुहुन्छ तपाईँले भाउजूलाई राम्रो गर्नुहोस्।
त यसको बारेमा नबोलेकै राम्रो हो। छोरा होस् छोराकै ठाउँमा बस।
त आफै भन् त, तँलाई आफ्नै छोराले भन्दा त तेरो मन त्यति साह्रो दुख्यो भने त्यो त पराई घरबाट आएकी अर्काकी छोरी, उसलाई तैँले त्यस्तो नराम्रो व्यवहार गर्दा उसको मन कति दुख्छ होला, कहिले सोचेकी छस्?
बुवा छोडिदिनुहोस्, आमाको छ नि यो रिस घमण्ड रहन्जेल मात्र हो।
ल ल, घरभरिको सबैको नजरमा मै नराम्रो भएन, तेरै भाउजू सही।
पाठक दाइ नमस्ते।
नमस्ते नमस्ते, बस्नु भयो।
अनि अरुण भाइ पनि सहरबाट कहिले आउनुभयो?
यस्तै भयो दाइ, 2-3 दिन नै। अनि कस्तो छ त हजुरलाई, सन्चै आरामै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छ बाबु, तँलाई कस्तो छ?
अनि रिठे के कति कामले आइस त?
के हुनु दाइ, हजुरहरूसँग नभेटेको धेरै भयो, त्यही भएर भेट्न आएको। तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो, म आएर डिस्टर्ब भएँ कि म त लाग्छु दाइ।
ल ल।
अरुण
दाइ मलाई किन बोलाउनु भयो तपाईँले त?
तल तलै बाटुलीले भेट्न बोलाएको छ अरे,
ए हो र?
भेट्न जा रे। हो नि।
ल ल हुन्छ, म बुवा मम्मीलाई यसो मिलाएर कुरा आउँछु, तपाईँ जाँदा गर्नुहोस् न है। हुन्छ हुन्छ दाइ।
छोरा, अनि तेरो के काम थियो त्यो रिठेसँग?
केही होइन बुवा, त्यतिकै बोलाउनु भएको, धेरै पछि देखेर होला नि।
एकान्तमा खास खास खुसखुस भइरहेछ त।
होइन भने बुवा, केही पनि खास खास होइन।
यसको केही पारा छ जस्तो लाग्यो है मलाई चाहिँ। नत्र दुईजना मात्रै किन त्यहाँ जान्थ्यो त?
आमा पनि अब धेरै पछि देखेर होला नि त अब गाउँमा,
अनि यहीँ कुरा गर्न सक्दैन थियो?
के थाहा त अब बोलाइहाल्नु नि। भाउजू, भाउजू बाहिर आउनु त। के जुन
किन बोलाउनु भएको बाबु?
खै बिहान के बजार जाने कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ र नानी चाहिँ बजार जानुहोस् ल।
त चुप लागेर बसै कान्छ, किन जान्ने भएको? घरको काम त मैले गर्छु अहिले।
होइन है आमा, तपाईँ कतिसम्म तपाईँ बोल्न सक्नुभयो? कहिले कसो त उहाँहरूको पनि त चाहना हुन्छ, उहाँहरूको पनि त इच्छा हुन्छ, जान दिनुहोस् न, नन्दा भाउजू गएर आउनुहुन्छ। तपाईँलाई चाहिँ सधैँ त्यही बुहारीलाई मात्रै काममा दलाउनु पर्ने भन्ने छ है?
लु लु, तिमीहरूलाई मै धेर भएको छ यो घरमा, मै गरौँला सबै काम।
केही भने कि त तपाईँ चिठारिहाल्नुहुन्छ फेरि, बुझ्नु सुझ्नु छैन। मलाई पनि आफ्नो छोरीको रूपमा हेर्नुहोस् न, छोरीलाई चाहिँ काखा गरेको छ, उसलाई बुहारीलाई चाहिँ पाखा गरेको छ कहिले।
तिमीहरू छौ बुझ्ने।
तपाईँहरू चाहिँ बजार जानुहोस् ल आज, अनि भरे चाहिँ छिटो आउनुहोस्
ल ल, भाउजू र बहिनीलाई टाउका टेकाएर आऊ।
ल। म नि गएँ बुवा, सानो काम छ उतातिर, बस्दै गर्नुहोस्। आमासँग त सधैँ यस्तै हो क्या रे।
जा जा, तँलाई त्यही जङ्गलमा रिठेले बोलाएको, तर के खान गएको हो?
अमर भाइ, पानी भरिसक्यो त तपाईँ किन टोलाउनु भएको?
अरे अरे अरे, के गरे कि नसक्ने मान्छे किन बढाइनु पर्यो? भयो छोड्यो, नबढाल, म बढाल्छु।
यति त म बढाइहाल्छु नि।
खै छोड, म गर्छु।
हजुर म कति काम गर्नुहुन्छ, यति घरको बनाउने काम त म आफै गरिहाल्छु नि। हजुर बिहान उठेर सारा काम गर्नुहुन्छ।
मलाई अरू कुरा के पनि थाहा छैन, तिमी आराम गरेर बस्छ, घरको सारा काम म आफै गर्छु, बुझ्यौ नि? खै छोड, ल। अबदेखि यस्तो गाह्रो साह्रो काम के पनि नगर्नु।
हजुर जस्तो श्रीमान पाउनु त मेरो किस्मत हो। कति धेरै माया गर्नुहुन्छ है हजुरले मलाई। हजुरलाई पनि त गाह्रो हुन्छ, घरको सबै काम हजुर एक्लै गर्नुहुन्छ। सक्ने जति काम त म आफै पनि गरिहाल्छु नि।
अनु, अहिले तिमी दुई जुकी छौ, हेर यो बेलामा तिमीले धेरै गाह्रो काम गर्यो भने बच्चालाई पनि असर पर्छ। त्यसैले घरको सारा काम म आफै गरिहाल्छु।
हजुर पनि कति चिन्ता लिनुहुन्छ के मेरो। हजुर मेरो साथमा भएपछि मलाई केही पनि हुँदैन।
अनु, तिमीलाई साह्रो चोट लाग्दा पनि मलाई दुख्छ। तिमी त मेरो संसार हौ, तिमी बाहेक अरू को नै छ मेरो अघि पछि रुने। अब त मेरो अर्को खुसी आयो, मेरो सानो
राजा हो कि रानी, मलाई त केही पनि चाहिएको छैन। म आउँदा पहिलो सन्तान छोरी होस् भनेर
अनु, छोरा भए नि छोरी भए नि हाम्रो पहिलो सन्तान, म त्यसैमा खुसी छु। अनि तिमी?
म पनि त्यही चाहन्छु। हजुर कति बुझ्ने हुन्छ है। सुन्नु न, बच्चा बच्ची भइसकेपछि श्रीमानको माया श्रीमतीप्रति कम हुन्छ भन्छन्। हजुरले गर्ने माया म प्रति कहिल्यै कम नहोस् है।
लाठी, कसले भने यस्तो हावा कुरा? हेर, तिमीप्रति मेरो माया कहिले पनि कम हुँदैन। साँच्ची तिम्रो दाइ आउँछु भन्दै हुनुहुन्थ्यो, कहिले आउनुहुने होला?
आउँछु त भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला नि भरे भोलिसम्म। खोइ मलाई त फोन पनि गर्नु भएको छैन। हजुरलाई फोन गर्नु भएको छैन र?
नाइ, मलाई त गर्नुभएको छैन, अस्ति चाहिँ गर्नुभएको थियो। अब आउँछु भनेपछि त आइहाल्नुहुन्छ नि दाइ। दाइ पनि त मामा बन्दै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ।
ल ल, म खाना पस्किन्छु, खाना खानु आउनुहोस्।
ल बिस्तारै जाऊ। ल
आउनुहोस् न फेरि।
ल। अनु, अनु,
हजुर
ल्याउ त।
लिनुहोस् ल, छिटो हात खुट्टा धोएर आइहाल्नुहोस् है, म खाना पस्किहालेँ।
ल ल, पछि नै गर न।
बहिनी, तैँले मेरो इच्छा विपरीत बिहे गरेर त गइस्, तर कहाँ छिस्, के गर्दैछिस्, मलाई तेरो एकदम चिन्ता लागिरहेको छ। तँलाई मेरो एकचोटि पनि याद आएन है। कति निष्ठुरी भइस् त, के गर्दै होला मेरी बहिनी।
हात खुट्टा धुन पनि कति बेर लाउनु भएको होला। बुढा बुढा, के भयो फेरि? किन डुलाएर बस्नु भएको? मलाई थाहा छ हजुर बहिनीकै बारेमा सोचेर बसिरहनु भएको छ। बहिनीलाई भने हजुरको बारेमा केही चिन्ता छैन, हजुर भने खालि बहिनीकै बारेमा सोचेर बसिरहनुहुन्छ। ल आउनुहोस् अब, मैले खाना पस्किसकेको छु, चेलाउँछ फेरि।
बुहारी चाहिँ कस्तो सिन्को भएको किन चाहिँ उठेर यति बेलासम्म यो मकै पनि चाहिँ यस्तो भइसक्यो, यो अब चाहिँ गोडेर बितिसक्यो। म बुढोलाई चाहिँ के के चाहिँ यो हैरान, कस्तो मेरो बुढेसकालमा पनि दुःख आइलाग्यो। सबैभन्दा त थोरै विदेश गएको नगइदिएको भए पनि त हुन्थ्यो नि। यसो बिहान बेलुका मकै सही गर्नु, सबैले मकै गोडेर सकिसके, त्यो चाहिँ यस्तो भइराखेको छ, बितिराखेको छ। बुढोलाई चाहिँ यो हैरान बुहारी एउटा गतिलो परिदिएको भए पनि त यसो बुढो मान्छे बारीमा गइरहेछ, मकै चाहिँ के अरे गोड्न बितिरहेछ भनेर गएछ, केही वास्तै छैन। त्यस्तो भएपछि त गाह्रो हुने भयो नि। म एउटाले कहिले सक्नु त? खेतालो बुढी कोही पाइँदैन, आफू एक्लै छु। बुढी माइत गएर पनि यति बेलासम्म नआइदिनु के गर्नु यस्तो भएपछि मलाई नै खानुपर्ने रहेछ। कोही आउँदैन, कति गर्ने मैले मात्रै काम पनि अब छोडिदिएँ मैले पनि काम। अब
रामप्रसाद, ए रामप्रसाद, होइन कता गएछ? यो घरमा छैन कि के हो? देखेर बोलाउँदा नि बोल्नु न त।
जान्छु म त।
मास्टर भाइ कता जानु लाग्छ? अनि एकछिन यसो नबसिकन बसौँ न एकछिन।
म त तपाईँकै घरसम्म आएको थिएँ दाइ, धेरै गरेर बोलाएँ सुन्नु भएन, कोही पनि देखिनँ, त्यही भएर म त फर्केर जान लागेको।
ल आइहाल्छ त्यसो भए बस्नु। बस्नुलाई पनि कति बेर उभिरहनु पर्यो भाइ। ल बसौँ एकछिन बसौँ, गफसफ गरौँ। ठिकै छ। अनि भाइ कति काम ल्याएस् त मेरो घरमा? पहिले नआउने मान्छे।
त्यस्तो खासै काम त केही पनि थिएन दाइ, तपाईँसँग भेट नभएको पनि धेरै भइसकेको थियो, त्यही भएर यसो हजुरसँग पनि भेटघाट हुन्छ भनेर यसो आएको थिएँ। जाम तल यसो चिया पसलतिर चिया सिया पनि खाऊँ, अनि त्यता यसो गफसफ पनि गरौँला त्यतै।
नजाउँ होला भाइ, बारीतिर काम गरेर आएको, थकाइ थकाइ लागेको छ। बुहारीले खाना पनि बनायो कि हेर्नुपर्ने छ। त जान त, म आज जानु। साँच्ची भाइ तेरो छोराले फोन गर्छ कि गर्दैन? खर्च वर्च के कतिको पठाउँछ, राम्रै होला। खै हामीलाई त गर्दैन, उसको श्रीमतीलाई गर्छ कि?
खै के कमाइ हुनु र दाइ, अस्ति बिरामी छु भनेर फोन गरेको थियो, त्यसपछि फोन पनि आएको छैन। खै त्यति चासो पनि लिँदैन दाइ, हाम्रो पनि त्यस्तै छ।
कुरा गर्यो कुरैको दुःख, बरु यो कुरै नगरौँ। भाउजू पनि घरमा छैन, माइत गएको छ।
अहिले सबै घरमा यस्तै हो दाइ। अब तपाईँ चिया खान पनि जान्न भन्नुभयो, अब म पनि घरतिर लागेँ।
ल त ल भाइ बिस्तारै जा।
बुढा, म माइत जाँदा जस्तो थियो यो घर, आज आउँदा पनि उस्तै छ त। होइन, अहिलेसम्म के गर्न सक्नु भएन है?
छैन तेरो माइतीको जस्तो माहौल। कस्तो चाहियो तँलाई? बस्ने भए बस, नबस्ने भए तेरै माइती जा। सक्दिनँ तेरो माइतीमा जस्तो माहौल बनाएर राख्नलाई। हामी गरिबको घरमा दुई छाक टार्नु त गाह्रो हुन्छ।
मैले यस्तो भन्न खोजेको होइन बुढा, हजुर पनि रिसाइहाल्नुहुन्छ। बरु एउटा कुरा सुन्नु न, हामी पनि उतै गएर बसौँ न है। आमा बाबाले ज्वाइँलाई पनि लिएर आइज भन्नुभएको छ। तिमीहरूको त्यहाँ न बस्नलाई राम्रो बास छ, न गरी खानलाई खेतीपाती नै धेरै छ। जाऊँ न है, उतै गएर बसौँ।
के चाहेर तँलाई? बस्नलाई घर छँदैछ, गरी खानलाई खेतीपाती छँदैछ, के चाहेर? जानु छैन तेरो माइत, जानु छ भने तँ आफै जा।
यो बुढालाई के भएको होला? राम्रो लाउनु मिठो खाना त उनको भाग्यमै छैन। उनको किस्मत बदल्न खोज्यो, बदलिँदैन।
औरत, यो पुल बनेर पनि हाम्रो ठाउँको साह्रै प्रचार भएको छ है।
त्यही त बाटोले म त विदेश जानु लाग्यो। अब सायद 4-5 महिनामा भिसा पनि आउँछ होला। त चाहिँ राम्रोसँग पढेर अनि आफ्नो दिदीको सपना पुरा गरेछ।
कुन देश जान लाग्छस्?
युरोप।
राम्रै ठाउँमा जान लागेछस्। तेरो उन्नति प्रगति होस्, तँलाई सफलता नै सफलता मिलोस्। त आउँदा बेलासम्म म हुम्ला नहुम्ला।
किन त पनि बाहिर जान्ला हो र कि बिहे गरेर जान्ला र? यदि त्यस्तो हो भने मलाई निम्तो गर्न चाहिँ नबिर्से है।
बिहे भयो भने त हुन्छस्। जिन्दगीको के भर छ र? के थाहा, त आउने बेला म यो संसार नै छोडेर जान्छु कि?
त जे पाए त्यही नबोल त, जे मुखमा आए त्यही बोल्दै रहेछ। के थाहा तेरो भाग्यमा मभन्दा हजार गुणा राम्रो केटा लेखिएको छ कि। त्यसैले यस्तो निराशावादी कुरा चाहिँ नगर है। म सधैँ तेरो खुसी चाहन्छु।
मेरो खुसी चाहन्छस् भने मेरो खुसी त होस्। बिहे गरौँ न। बिहे गरेर त विदेश जा, अनि त नआउन्जेल म तेरै बाटो कुरेर बस्छु।
बिहे गरेर तर म त खुसी हुँ, तर घर परिवार न यसमा तेरो दिदी नै खुसी हुनुहुन्छ न मेरो बुवा आमा नै खुसी हुनुहुन्छ। हामीले हाम्रो खुसी मात्र हेरेर त भएन नि, घर परिवारको पनि त खुसी हेर्नु पर्यो। हेर बाटोली, मायामा बिहे नै हुनुपर्छ भन्ने पनि छैन। हाम्रो माया जीवनभर कायम रहनेछ। यति हो कि भोलिको दिनमा केही गाह्रो नहोस् भनेर नै मैले यो निर्णय लिएँ। त्यसैले नै म विदेश जाँदैछु। अब तैँले पनि बुझ्यो बुवा।
ल ठिकै छ, अब मैले पनि सुनेकी छु, मायामा समर्पण हुन्छ, सम्झौता हुन्छ। त मलाई माया गर नगर, त मेरो मनमा रहिरहनेछस् अनि तँलाई मैले जीवनभर माया गरिरहनेछु। अब म योभन्दा बढी तँलाई केही भन्दिनँ।
माया त म पनि तँलाई गर्छु, जीवन जीवनभरि। यो मेरो जबसम्म सास रहन्छ तबसम्म।
ए बुहारी, बुहारी
हजुर आमा।
जा बुवालाई र तेरो बाबुलाई खाना खानु बोला त। म खाना पस्किँदै गर्छु। झमक्कै रात पनि परिसक्यो, अब खाना खानुपर्ने टाइममै। खाना खाने बेलामा कोही सँगै बस्दैनन्, सबै जहिले बोलाइ हिँड्नुपर्छ। टपक्क पाक्यो भनेपछि आयो हुने नि, खोजी हिँड्नुपर्छ। खै खाना पस्किसके, बुवा र कान्छो आएन?
आए मामा आए।
ल ल, जहिले तिमीहरूलाई खोजी हिँड्नुपर्छ। बुवालाई र कान्छोलाई खाना लगेर दिए त, पानी राखिदिस्।
राख्दी आमा। ए बुवा खाना खानुहोस्, बाबु खाना लिनुहोस्।
ल ल ल, खाना
खानु नखानु किन हेरेर बस्नु भएको?
खानी खानी अब सँगै बसेर खाऊँ भनेर नि।
कुन संस्कार हो यो, खाना खाएर यस्तो गर्ने?
औसानी हाल्नुपर्छ नि मोरा, तँलाई पो थाहा छ नि त।
त्यो त हाम्रो संस्कार हो नि त।
अँ, तैँले पनि त औसानी हाल्दा खानुपर्ने हो, तेरो पनि वर्तमान गरिसकेको छ
भयो भयो,
भने कहाँ लाग्छ र तिमीहरूलाई?
अनि बुहारी, तिमी पनि खाना पस्केर खाएको भए हुन्थ्यो नि, सँगै बसेर खान कति रमाइलो हुन्छ।
होइन होइन बुवा हजुर, हाम्रो संस्कारमा आफूभन्दा ठुलाले खाएपछि मात्र खाने चलन छ। हजुरहरू खानुहोस्, म एकछिनमा खान्छु।
त्यसो भनेर कहाँ हुन्छ र बुहारी, तिमी पनि दिनभरि काम गरेर थाकेकी छौ। ल आऊ, लिएर यहाँ सँगै बस।
अँ, त्यसो भनेर हुन्छ नि। हामीले त हाम्रो पालामा त सासु ससुराले खाएर नउठिन्जेल कहिले पनि खाने गरेको थिएन। खान्छ नि अहिले पछि बिस्तारै खान्छ। भात खाने किन खेलाएर बस्छस्?
कस्तो पेट दुख्यो क्या आमा?
अँ, पेट दुखिहाल्छ नि, भात खेलाएर बस्छ, गमगम खाएर नउठेर। हो, तँलाई यही भएर पेट दुखेको हो कि?
म त खाँदिनँ है बुवा, तपाईँ खानु न।
ल, यो त उठेर पो हिँड्यो त है। के भयो यसलाई चाहिँ? जहिले भात खाने भने पेट दुख्यो भन्छ, हस्पिटल लानुपर्ने हो कि होइन? बाउ चाहिँ किन केही बोल्दैन नि? छोरो पेट दुख्यो भन्नु उठिरहेको छ।
यो बोल्नु भने मान्ने होइन, बिस्तारै खाएर आइज, म चाहिँ गएँ है त।
बुहारी, तँ पनि खाना खाइहाल, अनि धन्दा सकेर बेलैमा सुत, भोलि बिहान मेला जानुपर्छ रामबाबुको।
ल भात पनि छैन त, केही पनि छैन। दिउँसभरि काम गरेको, आफूलाई कस्तो भोक लागिरहेछ।
भाउजू खाना खानुभयो?
हजुर बाबु खाइसके। हजुर त सुत्न जानुभएको होइन र?
किन झुट बोल्नुहुन्छ भाउजू? थाहा छ मलाई खाना छैन भन्ने।
ल ल बाबु, हजुर सुत्न जानुहोस्, म पनि यति काम सकेर सुत्न जान्छु।
ल हवस् हुन्छ।
जति काम गरे पनि सासूले देखिसहनुहुन्न। आफूले मन पराएर आएको बुढाले पनि विदेश गएका यत्तिका वर्ष भइसक्यो, न एक कल फोन गर्नुहुन्छ न खबरै पठाउनुहुन्छ। अरूलाई आउने काल मलाई आए हुन्थ्यो नि। हे भगवान, मेरो किस्मतमा यो के लेखिदियो?
हो दुःखले घेरी घेरी पछ्याइरहन्छ मलाई, पल पल मर्दै बाँच्नु पर्छ मुटु जलै जलै। कति जिउ सस्ताहरूको खुसीको लागि जस्न पाउने को नै होला त जस्तो अभागी। रुनु पर्छ हरेक क्षण मुटु गाँठो पारी, मन यसै उदास भयो आँसु झरी झरी। यो कस्तो किस्मत, यो कस्तो मेरो किस्मत।
किस्मत।